अफिसियली गुड इभिनिङ सबैजनालाई। फेरि तपाईहरुले ओल्ड स्टुडेन्टको लागि मात्रै अब हामी गर्छौं। ओल्डहरूले ध्यान दिनु। हेर्नु त, यहाँबाट स्टार्ट भएको तपाईहरुले आफ्नो क्लिप हेर्नु न, यहाँबाट स्टार्ट भएको होइन र यहीबाट होला है। तपाईले आफ्नो नोटमा हेर्नु, यहीबाट स्टार्ट भयो होला है। मैले फेरि भने कोही न्यू स्टुडेन्ट हुनुहुन्छ भने तपाई इग्नोर गरिदिनु होला, तपाई जानु, अब तपाईको केही काम छैन यहाँ। हामी ओल्डवालाहरू मात्रै, पुरानो मान्छेहरू मात्रै यहाँ बस्ने हो र मिठो कुरा गर्दै यसो पढ्नुपर्छ। हस्, फेरि पहिलाकै लिङ्कमा हामी काम गर्दैछौँ, केही छैन। र यहाँ केही छ भने यहाँ नम्बर पनि दिइरहेको छु, ओल्डवालाहरूलाई मात्रै दिएको हो, पुरानोवालालाई छैन। भन्नलाई ओल्डवालालाई बढी माया छ हैन, त्यस्तो हो, हुन सक्छ। ध्यान दिनु होला, ध्यान दिनु सबैजना। यो हामीले अडिटिङ पढिसक्यो हो, याद छ सबलाई? अडिटिङ भनेको इन्डिपेन्डेन्ट इक्जामिनेसनवाला, त्यही भएर म चाहिँ यहाँ पढाउँदिनँ। हामीले नयाँसँग पढ्यो हो, यो हामीले पढ्यौँ, अब्जेक्टिभ पनि पढ्यौँ, यो पनि पढिसकेको हो। मैले पढेको मात्रै टिक लगाउँदैछु है, यो सबै हामीले पढेको, स्कोप पढेको छैन त्यहाँ, स्कोप हामीले पढेको छैन। र स्कोप हामीलाई सोध्छ, हो हजुर सोध्न सक्छ हैन। कोर्स बढी छ सर, के माया हुन्थ्यो अनि मैले गरेर हुन्छ, मैले कोर्स गरेर हुन्छ, कम हुँदैन नि, अब के गर्नु। हेर्नु न, तपाईहरुलाई त्यति नै कोर्स तपाईहरुलाई 80 मार्क्समा मात्रै छ, तर उनीहरूलाई त्यही कोर्समा 100 मार्क्स दिइरहेछ, भन्नलाई पेलेकै हो भन्न पाइयो हैन। ध्यान दिनु त, स्कोप भनेको के हो भने एरिया के, तपाईको स्कोप अफ अडिटिङ भनेको एरिया भन्न खोजेको, हाम्रो कहाँ कहाँ एरिया छ अडिटको हैन, मेरो एरिया कहाँ कहाँ छ भने त्यो कुरा हामीले स्कोपमा चाहिँ हेर्नुपर्छ। ध्यान दिनु है, स्कोपले डिफाइन गर्छ हाम्रो बाउन्ड्री हैन, अडिट वर्क हामी कहाँ कहाँसम्म गर्न सक्छौँ, कुन कुन एरियामा हामीले पर्फर्म गर्न सक्छौँ भने त्यही बाउन्ड्रीलाई नै हामीले के भन्छौँ भने स्कोप अफ अडिट भन्छौँ। ठिक छ, तपाईले सोध्यो भने 2 मार्क्समा what you mean by scope of audit भनेर सोध्देला, त्यसमा के लेख्नु होला भने scope of audit means area yeah boundary and extent of audit work to be perform भनेले जुन एरियासम्म हामी, जुन बाउन्ड्रीसम्म हामीले के गर्छ भने अडिटको मेरो एरिया हुन्छ, डिफाइन गरेको हुन्छ, त्यो एरियालाई म के भन्छु भने मेरो स्कोप हो भनेर, मेरो एरिया यहाँ यहाँसम्म छ अडिटको। के के हुन सक्छ, रेगुलेटरी फ्रेमवर्क हुन सक्छ हैन, जे जे हाइलाइट गर्दैछु त्यति मात्र याद राख्नु होला, यसको भित्रको नपढिदिनु होला, टाइम छैन। यसको अब्जेक्टिभ होला हैन, यसको फोकस एरिया कहाँ कहाँ हुन्छ भने त्यो चाहिँ ध्यान दिनु। फाइनेन्सियल ट्रान्जेक्सनहरू हामी हेर्छौँ, इन्भेन्ट्रीहरू हेर्छौँ हैन, म्यानेजमेन्टको कुराहरू हेर्छौँ, compliance with specific law and regulation गरेको छ कि छैन भन्ने कुरा हामी के गर्छौँ भने यसमा हेरेको हुन्छौँ। हाम्रो टाइम पिरियड कभर हुन्छ हैन, टाइम पिरियड कति टाइमसम्म मेरो फिस्कल इयरको लागि हो कि कसको लागि हो, जियोग्राफिकल लोकेसन हुन्छ हैन, मात्रै नेपालमा हेर्ने कि बाहिर पनि गएर हेर्ने, रेस्पोन्सिबिलिटीहरू पनि यसैमा हुन्छ, स्कोपमै हुन्छ, र लिमिटेसन पनि हाम्रो के हुन्छ भने यही स्कोपमा मेरो चाहिँ लगाएको हुन्छ। भन्नाले एरियामा मात्रै सीमित रहेन, भन्नाले टाइम पनि हेऱ्यो यसले, जियोग्राफिकल लोकेसन पनि हेऱ्यो, भन्नाले मेरो बाउन्ड्रीहरू कतिसम्म हुन सक्छ भने त्यो मेरो अडिटको स्कोपभित्र पर्छ। अडिट स्कोप मिन्स बाउन्ड्री जहाँसम्म हामीले के गर्न सक्छौँ भने अडिटको काम गर्न मिल्छ। ठिक छ, ठिक छ नि। त्यो बाउन्ड्री या त्यो एरिया जुन जहाँसम्म हामीले अडिटको काम गर्न सक्यो भने त्यसलाई हामी स्कोप अफ अडिटिङ भन्छौँ। क्लियर छ? अगाडि बढौँ है। लेख्नु के लेख्नु, च्याटमा लेख्नुहुन्छ भने तपाईहरुलाई के हुन्छ भने एउटा त निद्रा लाग्दैन, सबभन्दा ठुलो कुरो हो, अर्को चाहिँ इङ्गेजिङ भइन्छ के। ल, त्यही भएर तपाईहरुले बीचबीचमा हँसाउने म कोसिस गर्छु, तर धेरै नै हाँस्नुहुन्छ तपाईहरु, हाँस्नुभन्दा पनि सिरियस भइहाल्छ है सबजना, आफ्नो ककलाई याद गरेर। नो कमेन्ट। इरर र फ्रडमा ध्यान दिनु होला।
म इरर र फ्रड पढाउँदिनँ, किनभने यसको लागि मैले तपाईँहरूसँग धेरै नै के गरेको छु भन्ने डिटेलमै भनेको छु हैन। इरर र फ्रडमा मैले डिटेलमै तपाईँहरूले त्यत्रो क्वेसन पनि गराएको थिएँ र त्यही क्वेसनलाई मैले एक ठाउँमा तपाईँले यसलाई धेरै नै इम्पोर्टेन्ट लेख्नु होला। तपाईँले हरेक टाइम या त सोधिन्छ what is the difference between error and fraud हैन, र 2 मार्क्समा सोध्छ। 2 मार्क्समा सर के यो 5वटा मार्क्स लेखेर आउने? नो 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 नो, दुईटा पोइन्ट मात्रै लेख्नु, सुरुको यसको दुईटा, यसको दुईटा, त्योभन्दा बढी नलेख्नु। 5 मार्क्समा सोध्यो भने अनि मात्रै 5वटा पोइन्ट लेख्ने, नत्र हुँदैन। तपाईँले थाहा छ फ्रड भनेको इन्टेन्सनल हो हैन, फ्रड जहिले नै पर्सनल बेनिफिटको लागि गरे हुन्छ हैन। यो लोकेट गर्न हामीलाई गाह्रो हुन्छ किनभने मान्छेहरू सोचेर केही कुरा गरे हुन्छ भने त्यसलाई निकाल्नको लागि धेरै नै गाह्रो हुन्छ र यसमा रिस्क भनेको हाई हुन्छ हैन। त्यही कुरा मैले यहाँ लेखेको छु, तपाईँले पढ्नुभयो भने सक्नुहुन्छ। र यो तपाईँलाई कुन म क्वेसनहरू राखेको छु भने जुन चाहिँ पास्ट इयरको क्वेसनहरू छ त्यसैलाई एक ठाउँमा राखिदिएछु, जुन हामीले अस्ति गरेको थियौँ नि क्वेसनहरू, हो त्यही क्वेसनहरू छ। जसरी मैले तपाईँले के भनेको थिएँ, ओभर भ्यालुएसन आयो, अन्डर भ्यालुएसन आयो हैन, पोस्टिङ भयो, अर्को भयो रङ टोटलिङ भयो, यो सबै के हो मेरो सबै इरर हो हैन। पर्चेज ओमिट गरिदिनु भयो अकाउन्टमा सप्लायरबाट, यो सबै के हो भने इरर हो भन्ने कुरा तपाईँले मैले सबै अस्ति नै गराएको क्वेसन होइन, यो जस्ट एकचोटि रिकप गराएको। यो सबै के छ भने मेरो इरर हो, हेर्नु न, D error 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 error, यो पनि इरर। र यो यसको रिजन के रहेछ भने अनइन्टेन्सनल मिस्टेक, सबैमा त्यही कुरा, सबैमा त्यही कुरा। त्यही भएर यो तपाईँले सोध्छ नै एउटा जहिले नि। क्लियर छ? यो हामी अस्ति गरेको थियौँ, याद छ? धमिलो धमिलो भए पनि कि प्रष्टै याद छ? हामीले क्वेसन गरे होइन अस्ति, तपाईँहरूको लागि मात्रै 2 घन्टाको क्लास लिएको थिएँ, त्यसमा इरर र फ्रड हाम्रो डिटेलमै पढेको थियौँ, त्यही भएर म यहाँ राखिदिएछु तपाईँहरूले जस्ट रिक्याप होस् भनेर। यो सबै मेरो इररवाला हेर्नु न, सबभन्दा राम्रो कुरा इररको एक ठाउँमा गरेछु, फ्रडको अर्को ठाउँमा गरेछु। यो तपाईँहरूलाई चिन्न सजिलो हुन्छ, एकचोटि तपाईँले नोटबाट मात्रै पढिदिँदा हुन्छ, ठिक छ। जसरी डेबिटिङ गर्नुभयो एक्सपेन्सलाई, नर्मल रिपेयरलाई तपाईँले प्लान्ट र मसिनरीमा लेख्नुभयो, अमिट गरिदिनु भयो केही कुरा हैन, क्रेडिट पर्चेजलाई क्यास सेल्समा देखाउनु भयो, मसिनरीलाई प्रफिट एन्ड लस एकाउन्टमा हाल्नुभयो, रेकर्डिङ पर्सनल एक्सपेन्सलाई अफिस एक्सपेन्समा राख्नुभयो हैन। तर यसमा यो फ्रड पनि हुन्छ, ध्यान छ नि, यो कुरा फ्रड पनि हुन्छ, ध्यान दिनु होला। यो एउटा प्रश्न याद छ भने त धेरै राम्रो नि हो। यस्तै नै मैले तपाईँहरूलाई के गरेको छु भने यता कन्सिलवाला भन्नाले यो सबै फ्रडको मैले यहाँ राखेको छु, सबै यो पनि फ्रड हो। हेर्नु त, रिसिट कन्सिल गर्नुभयो तपाईँले, ट्याक्स चोरी गर्नको लागि बढी लस देखाइदिनु भयो हैन, गल्ती इन्ट्री गर्नुभयो, फल्सिफिकेसन अफ एकाउन्ट गर्नुभयो क्रेडिटरलाई धोका दिनको लागि हैन, कम्पनीको कारलाई तपाईँले पर्सनली युज गर्नुभयो, कम्पनीको कन्डोमिनियमलाई पर्सनल युज गर्नुभयो भन्नाले कम्पनीको सामानहरूलाई तपाईँले डेप्रिसिएसन डिले गरिदिनु भयो काट्नको लागि, तपाईँले रिसिटको चोरी गर्नुभयो हैन, तपाईँले सिफ्टिङ गर्नुभयो स्पेसल पर्पस इन्टिटीमा डेटलाई, तपाईँले के गरिदिनु भयो भने रेभेन्यूलाई डिले गरेर रिकग्नाइज गर्नुभयो, नन एक्जिस्टेन्स इन्भेन्ट्रीलाई तपाईँले के गरिदिनु भयो भने यो सबै फ्रडको केस हो कि भन्नाले तपाईँले याद गर्न सजिलो होस् भनेर मैले एक ठाउँमा फ्रडलाई राखेको छु र अर्को ठाउँमा इररलाई राखेको छु। मैले अस्ति पनि गराएको थिएँ, तैपनि तपाईँहरूको जस्ट याद होस् भनेर एकचोटि सर र मैले पढिदिएको। क्लियर? यहाँबाट एउटा क्वेसन तपाईँले देख्नुहुन्छ यो पालि पनि। कहाँबाट? या त तपाईँले सोध्ला फ्रड र इरर भनेको के हो हैन, फ्रड भनेको इन्टेन्सनल मिस्टेक हो भनेर लेखिदिनु होला, इरर भनेको अनइन्टेन्सनल हो, यो दुईटा चाहिँ लेखिदिनु होला। फ्रड र इररमा या त डेफिनेसन सोध्छ या त डिफरेन्स सोध्छ, र त्यो दुइटै सोधेन भने एउटा चाहिँ यस्तो क्वेसन हुन्छ, यति त स्योर भइहाल्यो। यो वर्ष मेरो चाहिँ सिक्स सेन्सले भन्दैछ। अर्को यो सबै हामीले स्क्रैप ड्यामेजेसहरू, एक्सेस प्रोभिजन बुक गरिदिनु भयो, यो सबै के हो मेरो फ्रड र इररको मैले इक्जाम्पल तपाईँले भने। यहाँदेखि फेरि नयाँ हो, आज पढ्नुपर्छ। अडिट र इन्भेस्टिगेसनमा के फरक छ ध्यान दिनु होला। अडिट भनेको मैले तपाईँले अस्ति पनि भनेको थिएँ, हामी बुक्स अफ अकाउन्टलाई, बुक्सलाई होइन, बुक्स अफ अकाउन्टलाई हाम्रो बुक्स अफ अकाउन्टमा मेरो फाइनेन्सियल ट्रान्जेक्सनहरू कस्तो भएको हो भन्ने कुराको हामीले के गर्छौँ भने इक्जामिन गर्छौँ हो।
यही कुरा हामी अडिटमा सिकेको होइन, यो सबै अडिटमा पर्छ। यो जेनरल एक्जामिनेसन पर्छ। तर इन्भेस्टिगेसन कुन बेला हुन्छ? जब तपाईँले ठुलो गडबड गर्नुभयो हैन। त्यही भएर मान्छेहरूलाई ए भन्दैन अब अडिटले काम चल्दैन, अब ठुलो मान्छेहरूलाई बोलाउनु पर्यो। ठुलो भन्नाले जो धेरै नलेजेबल छ त्यो एरियामा एकदम डेप्थमा तपाईँको क्रिटिकल डेप्थ एक्जामिनेसन गर्नु पर्यो भने त्यो बेला हाम्रो इन्भेस्टिगेसन डिपार्टमेन्टबाट मान्छेहरू आउँछ। तपाईँको हरेक इभिडेन्सलाई उसले खोज्न थाल्छ। त्यहाँको त्यो जे कुराको इन्भेस्टिगेसन हुन्छ, मान्नु कि केही कुराको इन्भेस्टिगेसन गर्नुपर्छ भने त्यसको एक्सपर्टलाई हामी बोलाउँछौँ र यो टोटली कन्फिडेन्सियल नेचरको हुन्छ। यो चाहिँ सबलाई चाहिँ हामी जानकारी दिँदैनौँ। तर अडिट के हुन्छ? जेनरल नेचरको हुन्छ। हामीले इभेन्ट पेपरमा पनि हामी प्रिन्ट गर्छौँ हैन। हेर्नुभयो त कान्तिपुरमा हेर्नु या the Kathmandu पोस्टमा हेर्नु, त्यसमा हेर्नु त कम्पनीहरूको profit and loss account, balance सिटहरू छापेको हुँदैन र न्युज पेपरमा। तर केही कहिले पनि हेर्नु भएको छ कुनै कम्पनीमाथि इन्भेस्टिगेसन गर्यो सरकारले, त्यसको रिपोर्ट बाहिर आएको दिँदैन। यो कन्फिडेन्सियल राख्छ, ठिक छ। यो कन्फिडेन्सियल राख्छ, यसलाई डेप्थमा एक्जामिन गरिन्छ, यसको इभिडेन्स भनेको राख्छ लुकेर हैन, यसको इन्क्वायरी कन्डक्ट गरिन्छ। तर यहाँ इन्सपेक्सन हुन्छ, यो जेनरल एक्जामिनेसन हुन्छ। यो चार्टर एकाउन्टेन्टले गर्ने हो, तर यो एक्सपर्टले गर्ने हो। याद रहन्छ नि? यो पनि सोधिदियो भने सक्नुहुन्छ। अब म जस्ट तपाईँले लेखेकै कुरा एकचोटि सर भनिदियो भने क्लिक हुँदो रहेछ, तपाईँले याद गर्न सजिलो होस् भनेर मात्रै हो, नत्र यो त मैले नपढ्दा नि हुन्थ्यो। ठिक छ नि, अगाडि बढौँ। भन्नाले यो क्रिटिकल भयो, एक्सपर्टले गर्ने भयो, कन्फिडेन्सियल नेचरको हुन्छ। इन्भेस्टिगेटरको अपोइन्टमेन्ट गर्नको लागि वान थर्ड पार्टी चाहिँ रेडी हुनु पर्यो, तर अडिटर हैन, अर्को चाहिँ ठिक छ, ठिक छ नि, अगाडि बढौँ, सक्नुहुन्छ। अब तपाईको लागि धेरै नै राम्रो एउटा कन्सेप्ट छ, टिमिङ र ल्याडिङ भन्ने। कोही अकाउन्टेन्ट हुनुहुन्छ? तपाईहरु अकाउन्टेन्ट हुनुहुन्छ भने तपाईहरुले धेरै बढी चाहिँ बुझ्नुहुन्छ होला हैन। खुसी नहुनु, यो चोरी हो। टिमिङ र ल्याडिङ भनेको कसरी अकाउन्टेन्टहरूले चोरी गर्छ म तपाईलाई अहिले एकछिनमा सिकाउँदैछु। चोरी गर्न सिकाएको होइन, यो हुन्छ के भनेर। ल लेख्न सक्नुहुन्छ तर नलेख्दा नि हुन्छ। टिमिङ एन्ड ल्याडिङ, सबैजना ध्यान दिनु होला। यो धेरै दिन भयो सोधेको हैन, हाम्रो टिमले हाम्रो कोर्समा छ, पुरानो कोर्समा, तर धेरै दिन भयो। पहिला चाहिँ जहिले नि सोध्थ्यो, अहिले तपाईको चाहिँ धेरै दिन भएको कारणले गर्दा मलाई लाग्छ यो सोध्न चाहिँ सक्छ, सोधेन भने अब के भन्न मिल्दैन। तर यो त्यति इम्पोर्टेन्ट छैन, तर कन्सेप्चुअली हेर्नुभयो भने धेरै नै इम्पोर्टेन्ट छ हैन। हाम्रो कोर्समा छ, ओल्ड कोर्समा छ, त्यही भएर यसलाई पढिदिउँ एकचोटि, हामीलाई सजिलो हुन्छ भनेर। टिमिङ ल्याडिङ भनेको के हो भने रियल सेन्समा बुक फ्रड हो के। जुन हामी बुक किपिङ गर्छौँ नि, तपाईहरुले सबजनाले बुक किपिङ गर्नुहुन्छ हो। यो बुक किपिङमा हामी फ्रड गर्यो भने, यसमा हामीले गडबड गर्यो भने, यसमा हामीले फ्रड गर्यो भने हो, यही नै मेरो टिमिङ र ल्याडिङ हो। सर यो फ्रड कस्तो हुन्छ बुझ्नु है, बुझ्नु है। जसरी मान्नु कि एउटाको पेमेन्ट आयो, ल तपाईँ अहिले त हुँदैन यो, जेनरली पहिला धेरै हुन्थ्यो। यो एउटा अकाउन्टेन्ट छ, मिस्टर अकाउन्टेन्ट, ठिक छ। यो अकाउन्टेन्ट छ, यहाँ चाहिँ कस्टमर छ। यो लाइनमा लाग्यो, लाइनमा आफ्नो बसिरहेछ। यो आएर यसलाई पैसा दिन्छ, अकाउन्टेन्टले भन्छ मलाई तपाईँले जुन पैसा दिनुभएको थियो मान्नु कि 20 लाख, यो 20 लाख मध्ये म चाहिँ अहिले पुरै क्लियर गर्छु, मेरो अकाउन्ट चाहिँ क्लोज गरिदिनु हैन। यो पनि पैसा आउँछ, यसले यति मान्नु कि 30 लाख, यसले भन्छ म 10 लाख अहिले तिर्छु, बाँकी चाहिँ पछि तिर्छु। अकाउन्टेन्टले गर्छ के, यो 20 लाखमा हैन, 20 लाखमा यसको अकाउन्ट चाहिँ यसले भन्छ ल म तपाईको चाहिँ त्यसरी क्लोज गरिदिन्छु, पछि चाहिँ के गर्नु होला भने अब मलाई क्लोजको स्टेटमेन्ट लिएर जानु होला। मान्छेहरूको नेचर हुन्छ हैन, मेरो काम सक्यो भने ब्याङ्क त जाँदै जाँदैन, अरू पनि अकाउन्टेन्टसँग भेट्ने नि जाँदैन भन्छ, पैसा त मैले तिरेकै हो, रिसिट मसँग छँदैछ, मलाई के को टेन्सन भन्छ। तर यो अकाउन्टेन्ट, मिस्टर अकाउन्टेन्ट भनेको धेरै चलाक मान्छे, एकदमै क्लेभर मान्छे रहेछ। अब यसले के गर्यो भने यो 20 लाख मध्ये यसको अकाउन्टमा 10 लाख मात्रै इन्ट्री गर्छ, 10 लाख गर्यो यसको अकाउन्टमा, भन्नाले 10 लाख रुपियाँ यसले चलायो हैन। र पछि चाहिँ यसको अकाउन्टमा पनि कति गर्यो भने 8 लाख इन्ट्री गर्यो, 2 लाख यसको पनि चलायो, भन्नाले 10 लाख यसको बाँकी छ त्यो पैसा, 2 लाख यसको बाँकी छ त्यो पैसा गरेर अकाउन्टेन्टले कति गर्यो भने 12 लाख रुपियाँ आफ्नो घरमा लग्छ र यसबाट काम गर्न स्टार्ट गरिदिन्छ। बिजनेसम्यान छ, यसको घरमा बिजनेसमा हो या अरू पनि केही काममा छ भने त्यहाँ चाहिँ लगानी गरेर यहाँबाट के गर्यो भने कमाई गर्न स्टार्ट गर्यो। अब जब यो मान्छे आउँछ हैन स्टेटमेन्ट गराउनको लागि, खै त मेरो एकाउन्ट बन्द भएको, यसले के गरिदिन्छ भने फेरि अरूको अकाउन्टबाट पैसा तानेर यसको अकाउन्ट चाहिँ क्लोज गरिदिन्छ। त्यसपछि अर्को मान्छे आउँछ, फेरि भन्छ मेरो अकाउन्टमा यति पैसा, अहिले पो तपाईहरुलाई ब्याङ्किङ सिस्टममा कति सजिलो छ, मेसेज आइहाल्छ, पहिला चाहिँ धेरै गाह्रो हुन्थ्यो। यसरी के हुन्छ भने जुन बुक किपिङमा एउटाको अकाउन्टमा अर्कोको हामी के हुन्छ ब्यालेन्स ट्रान्सफर गरेर हुन्छ कि कसरी हुन्छ, अकाउन्टेन्टले अरूको पैसा डिले गरेर हामीले चलाउँछ नि, त्यही नै हाम्रो टिमिङ र ल्याडिङ हो। एक तरहको चोरी हो। अकाउन्टेन्टको चलाकीले गर्दा के हुन्छ भने इन्ट्री यताउति गरेर त्यो पैसा चाहिँ कम्पनीको चलाएको हुन्छ। क्लियर छ? त्यही कुरा म तपाईलाई यहाँ चाहिँ लेखेको रहेछु। हेर्नु त, यो बुक किपिङ फ्रड रहेछ। पहिलो त यो वर्ड जसरी भए नि लेख्नु होला, यो भनेको टोटली बुक किपिङ फ्रड हो। हेर्नु न एकछिन ल, मेरो धोका दियो त यसले। तपाईलाई पेन्सिल बन्द भएको देखियो? मेरो पेन्सिल ए चल्न थाल्यो, मेरो पेनै बन्द भएको थियो। ल, टिमिङ र ल्याडिङ भनेको बुक किपिङ फ्रड हो। यसलाई सर्ट ब्याङ्किङ पनि भन्छ, यसलाई डिले पे अकाउन्टिङ पनि भन्छ र ल्यापिङ पनि भन्छ है। र यो सोध्यो भने 2 देखि लिएर 5 मार्क्समा सोध्छ, त्यही भएर यो पनि इम्पोर्टेन्ट छ तपाईहरुको लागि। सर एकचोटि रिड गरिदिनु के, रिड गरिदिनु होला। यसमा के हुन्छ भने यहाँ स्पष्ट लेखेको छु तल, टिमिङ ल्याडिङमा यस्तो मेथड हो जसमा एउटा पर्सनको पेमेन्टलाई युज गरेर अनि उसले सम डेजको लागि त्यो पर्सनली युज गर्छ अनि पोस्ट गरिदिन्छ पछि, कम्प्लिटली चोरी गर्दैन, अरूको पैसा चलाउने काम मात्रै हो यसमा। यहाँ हेर्नु न, यसले के भन्छ, allocation of one person payment to another customer in order to make book balance properly भन्नाले एकजनाको पेमेन्ट अरूमा देखाइदिने र त्यो बुक ब्यालेन्स चाहिँ जो मान्छे आयो भने उसलाई प्रोपर गरेर देखाइदिन्छु, हेर्नु मैले तपाईँकै एकाउन्टमा गरेको हो। यसरी चाहिँ फ्रड गर्यो भने, यसरी चलाकी गर्यो भने त्यसलाई हामी के भन्छौँ भने टिमिङ र ल्याडिङ भन्छौँ। र यसलाई जेनरली के हुन्छ भने यसरी नै क्यारी गरेर यो लङ पिरियड अफ टाइमको लागि पनि मान्छेहरूले गरे हुन्छ। ठिक छ, यो चाहिँ ध्यान दिनु होला। यो कन्सेप्ट बुझ्नु भयो नि यो के हो भनेर। एकचोटि सिग्नल दिनु, म अगाडि बढ्छु। मिसएप्रोप्रिएसन अफ क्यास भयो बाई फल्स इन्ट्री। ठिक छ, सबजना भन्नु अनि म अगाडि बढ्छु। टिमिङ र ल्याडिङ क्लियर भयो नि, सोध्न सक्छ जुन बेला पनि, त्यही भएर ध्यान दिनु होला। अर्को कुरा, कहिलेकाहीँ यसमा लङ क्वेसनमा सोध्यो भने के सोध्न सक्छ भने मेन प्रिभेन्सन यसको के हो, यसबाट बचाव कसरी गर्न सकिन्छ। प्रिभेन्सन भनेको के हो, बचाव होइन। ल, यसबाट कसरी हामी प्रिभेन्ट हुन सक्छौँ, यो चोरीबाट कसरी बच्न सकिन्छ भनेर सोध्न चाहिँ सक्छ हैन। त्यसबाट हामीले के गर्नु पर्यो भने क्यास र चेक रिसिभ हामीले दुईटा छ भने यसको हामीले के गर्नुपर्छ भने स्लिपहरू प्रोपर चेक गर्नुपर्छ हैन। क्यास पेमेन्टहरूको चेक चाहिँ स्लिपहरू गर्नु पर्यो। तपाईले रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनुहुन्छ त्यो पनि चेक गर्नु पर्यो।
अनएकाउन्टेड केही इन्कमहरू छ भने त्यसको पनि राम्रोसँग चेक गरिदिनु होला। प्रोपर सेग्रिगेसन अफ ड्युटी लगाउनु स्टाफहरूको, ताकि चोरी नहोस् हैन। एकजनालाई मात्र नदिनु क्यासको जिम्मा, अरूहरूले पनि। जसरी ब्याङ्कमा हेर्नु त एउटा अपरेसनमा हुन्छ, अपरेसन इन्चार्ज हुन्छ, ठुलो पेमेन्ट भयो भने ब्याङ्क म्यानेजरलाई लाउँछ, त्योभन्दा पनि ठुलो छ भने हेड अफिसको फाइनेन्स डिपार्टमेन्टले हेर्ने हो। त्यो भनेको के हो? सेग्रिगेसन अफ ड्युटी हो, ठिक छ। अर्को जुन रिकन्सिलिएसन बनाउँछ त्यसले चाहिँ हेर्न लाउनु अरू पर्सन, इन्डिपेन्डेन्ट मान्छेहरूलाई राम्रोसँग प्रोसेसिङ गरेको हो कि होइन भनेर। त्यसबाट के भयो भने यसरी गर्नुभयो भने त्यो चोरीबाट बच्न चाहिँ सकिन्छ। क्वालिटी अफ अडिटर एकचोटि सर र मात्रै हेरिदिनु। अडिटर भन्ने व्यक्ति कस्तो हुनुपर्छ भनेर। अडिटर भन्ने व्यक्ति भनेर सर सफा सुग्घर हुनुपर्छ, हिरो हुनुपर्छ हैन, त्यस्तो मैले भन्ने खोजेको होइन। प्रोफेसनल क्वालिटी हुनु पर्यो। अडिटरको क्वालिटी के हुनु पर्यो भने प्रोफेसनल क्वालिटी भनेको मिनिङ उसँग नलेज हुनु पर्यो हैन। उसँग के हुनु पर्यो भने प्रोफेसनल क्वालिटीको मान्छे हुनु पर्यो, मात्र ह्यान्डसम भएर हुँदैन। ब्युटी विथ माइन्ड चाहिँ हुनुपर्छ है, ब्युटीले काम चल्दैन हैन, ब्युटी विथ माइन्ड चाहिँ हुनु पर्यो। त्यसको मिनिङ के भयो भने प्रोफेसनल क्वालिटी चाहिँ उसको के के हुन्छ भने उसँग कम्प्लिट नलेज चाहिँ हुनु पर्यो, प्रिन्सिपलको, थ्योरीको जे कुरा हुन्छ त्यसको चाहिँ कम्प्लिट नलेज हुनु पर्यो। उसँग एउटा मात्रै क्षेत्रमा ज्ञान भएर हुँदैन, उसलाई नलेज चाहिँ डिफरेन्ट लेजिस्लेसनको हुनु पर्यो हैन, डिफरेन्ट डिपार्टमेन्टको नलेज हुनु पर्यो। उसको अडिटको टेक्निक पनि थाहा हुनु पर्यो, नलेज अफ अडिट टेक्निक पनि थाहा हुनु पर्यो। उसलाई कम्प्युटरको नलेज पनि हुनु पर्यो, ठिक छ। उसलाई कमर्सियल लको पनि नलेज हुनु पर्यो, भ्याटको नलेज हुनु पर्यो, इन्कम ट्याक्सको नलेज हुनु पर्यो, इकोनोमिक्सको नलेज हुनु पर्यो हैन, स्ट्याटिक्सको नलेज हुनु पर्यो, म्याथमेटिक्सको हुनु पर्यो, उसको जजमेन्ट गर्ने क्यापासिटी हुनु पर्यो। मात्रै नलेज भएर हुँदैन, जजमेन्टल पनि हुनु पर्यो। त्यो सबै अडिट गरिसकेपछि यसको रिपोर्टमा के लेखौँ त्यो पनि कुरा आउनु पर्यो, ठिक छ। बिजनेस अर्गनाइजेसनको पनि नलेज हुनुपर्छ। जुन बिजनेसमा अडिट गर्न गयो त्यसको बारेमा उसलाई केही थाहा छैन अनि के चेकिङ गर्छ हैन। अडिटर भनेको त यस्तो हुनु पर्यो, उसलाई बिजनेस अर्गनाइजेसनको पनि नलेज हुनुपर्छ हैन, टेक्निकल नलेज हुनु पर्यो, knowledge on the technical detail of business under the audit भनेर यो पनि उसको हुनु पर्यो। यो भनेको उसको के भयो भने प्रोफेसनल क्यापेसिटी भयो। सिम्पल कुरा सर, हामी याद कसरी राख्ने? तपाईले जतिवटा सब्जेक्टको नाम याद हुन्छ नि सबको नाम लेखेर आउनु। Auditor should have knowledge of auditing, accounting हैन, ल, ट्याक्सेसन, भ्याट, बिजनेस हैन, जति छ नि सबको लेखेर आउनु। म्याथमेटिक्स, स्ट्याटिक्स जे होस्, कमर्समा पढ्ने जति पनि सब्जेक्ट छ नि सबैको लेखेर आउनु। त्यो भनेको उसको प्रोफेसनल क्वालिटी हो। याद रहन्छ? अब याद रहन्छ, सजिलो छ। प्रोफेसनल क्वालिटीमा अब बाँकी त आफै मिलाएर लेख्ने हो नि त, याद रहन्छ नि। ग्रिन सिग्नल दिनु अनि म अगाडि बढ्छु। याद गर्नको लागि यसरी चाहिँ मैले तपाईलाई टेक्निक दिइहालेँ। सबै सब्जेक्टहरूको नाम चाहिँ याद हुनु पर्यो। कमर्समा जुन हामी पढ्छौँ हैन, त्यो सबैको याद भयो भने यही नै मेरो प्रोफेसनल क्वालिटी हो। आफैले पढ्नु भयो भने यो हेरेरै तपाईहरु बेहोस हुने चान्स हुन्छ, त्यही भएर मैले सर एकचोटि रिभाइज गराएको। अर्को ध्यान दिनु, पर्सनल क्वालिटी। सर पर्सनल त मान्छे एकदम ह्यान्डसम हुनु पर्यो, अरू कुरा नगर्नुस्, त्यही मात्रै गर्नुस्, अरू मलाई केही थाहा छैन, पर्सनल क्वालिटी त्यस्तो हुनु पर्यो। No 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 no. आजलाई कति सर, कति होइन, यो सबै सक्ने अनि जाने, अडिट सकेर जानुपर्छ। भोलिको लागि केही छोड्नु हुँदैन। भोलिदेखि म के गर्छु भने मात्र रिभिजन, यो नहोस् कि मेरो कोर्स बाँकी छ, सबैको कोर्स आज नयाँवालाको सक्यो, पुरानोको पनि सकोस्, तपाईहरु त्यसपछि जे जे भन्नुहुन्छ खालि रिभिजन, ठिक छ नि। अर्को अडिटर भनेको ट्याक्टफुल हुनु पर्यो। सर ट्याक्टफुल भनेको के हो भनेको उसले कुनै पनि म्यानेजमेन्टको डिसिजनमाथि कमेन्ट गर्न सक्नु पर्नेको हुनु पर्यो, क्रिटिसाइज पनि गर्नु पर्यो। यो होइन कि होइन अडिटर गएछ मिठो मिठो कुरा गरेछ होइन, त्यसरी गरेर हुँदैन हजुर, तपाईको काम चल्दैन। तपाईले क्वेसनिङ माइन्ड हुनुपर्छ।
यो होइन कि म्यानेजमेन्टलाई हेर्ने अनि उसको चाप्लुसी गर्न सक्ने, त्यस्तो होइन। अडिटर भनेको ट्यागफुल हुनु पर्यो, उसले स्ट्रिक्टली डिसिजन दिने खालको हुनु पर्यो, होइन, उसले आफ्नो रिपोर्टिङ चाहिँ गर्नु पर्यो। यो चाहिँ अडिटरको पर्सनल क्वालिटी हो। ऊ ह्यान्डसम भएर काम चलेन भन्नाले एउटा त ट्यागफुल हुनु पर्यो, अर्को चाहिँ अनेस्ट चाहिँ हुनु पर्यो, एकदमै इमान्दार हुनु पर्यो। जसरी अडिट गर्न गयो, अडिटरलाई पैसा दियो भने यो होइन कि अडिटमा सबै ठिक छ, जबकि त्यो कम्पनीको सबै गडबड छ, होइन। भन्नाले उसको हाई मोरल भ्यालु हुनु पर्यो, होइन। पैसाले चाहिँ उसको दिमाग इमान चाहिँ हल्लिनु भएन, होइन, ऊ चाहिँ अनेस्ट चाहिँ हुनुपर्छ। यो भनेको पर्सनल क्यापासिटी हो। इन्डिपेन्डेन्ट हुनु पर्यो भन्नाले कसैको कन्ट्रोलमा हुनु भएन, इन्डिपेन्डेन्ट तरिकाले काम गर्नुपर्छ, होइन। अर्को चाहिँ ध्यान दिनु होला, भिजिलेन्स हुनुपर्छ उसमा। जसरी अकाउन्टिङ र अडिटिङ स्टाफहरूको एक्टिभिटीहरूको उसले के गर्नु पर्यो भने हेर्नु पर्यो, भिजिलेन्स गर्नु पर्यो, होइन, त्यो चाहिँ हुनुपर्छ। अर्को जजमेन्टल हुनु पर्यो, अर्को उसमा लिडरसिपको क्वालिटी हुनुपर्छ, होइन। यो भनेको उसको के हो भने पर्सनल क्वालिटी भयो। सक्यो। सर के याद गर्ने, यो सबै भित्रको पनि याद गर्नु, यो पोइन्टहरू पनि याद गरेर अब सुखै छैन, मात्रै यो पोइन्ट मेन मेन पोइन्ट जुन मैले हाइलाइट गरेँ अनि त्यति गर्नु अनि जानु, ठिक छ। ल अब आउनु ड्युटी। ड्युटीमा के हुन्छ भने duty of auditor, main duty भनेको नि अडिट रिपोर्ट बनाउने हो कि। मेन ड्युटी भनेको, प्राइमरी ड्युटी भनेको अडिटको रिपोर्ट चाहिँ बनाउनु पर्यो। अडिट गरेर मात्रै हुन्छ, अडिटको रिपोर्टै दिनु भएन भने त्यो अडिट गरेको के काम? ट्रु एन्ड फेयर भ्यू दिनु पर्यो। आफ्नो जति नलेज छ त्यो नलेजको आधारमा उसले कुनै पनि कम्पनीको financial statement, profit and loss एकाउन्टहरू छ या ब्यालेन्स सिटहरू छ या उसको इन्टरनल कन्ट्रोल कस्तो हो भनेर कम्पनीको त्यो सबै हेरेर उसले एउटा रिपोर्टिङ चाहिँ गर्नुपर्छ। एकदम सफा सुग्घर रिपोर्टिङ गर्नु पर्यो, ठिक छ। सफा सुग्घर रिपोर्टिङ गर्नु पर्यो भन्नाले जे गडबडी छ त्यो चाहिँ आफ्नो अडिट रिपोर्टमा कम्पनीको बारेमा भन्नु पर्यो। अर्को ड्युटी के हुन सक्छ सर, अरू पनि भन्नु न, अरू त धेरै ड्युटी हुन्छ, सबै स्टेचरी ड्युटी होला, रिपोर्ट टु the member होला, प्रोपर डिपार्टमेन्टलाई रिपोर्ट गर्नु पर्यो, साइन गर्नु पर्यो रिपोर्ट, स्टेचरी रिपोर्ट बनाउनु पर्यो, प्रोफेसनल एटिट्युड हुनु पर्यो, हैन। अर्को के हुन्छ भने प्रिभेलिङ ल अफ नेसनको चाहिँ नलेज हुनु पर्यो, लाइबिलिटी फर मिसफिनान्स मतलब मिसबिहेभियर गर्यो भने या मिसफिनान्स भयो भने उसको लागि ऊ खुद लायबल हुनु पर्यो, क्रिमिनल लाइबिलिटी उसको हुनुपर्छ, ठिक छ। यति चाहिँ याद राख्नु होला, यो पनि हाम्रो सक्छ। अडिट बुक भनेको कस्तो बुक हो सर, यो पनि भनिदिनुहोस् न। अडिट बुक भनेको, ठिक छ, जसरी तपाईँ अडिट गर्न जानुभयो, यो एउटा नोट बनाउनु भएको छ, ल यो एउटा अडिट बुक भन्ने तपाईँको छ। सर यो के हो रियल सेन्समा? यो भनेको डायरी हो कि। अडिट बुक भनेको अडिट स्टाफ जब अडिट गर्न जान्छ अनि यसमा के हुन्छ भने केही कुरा नोट गरे हुन्छ, मेरो पेज नम्बर यतिमा यो कम्पनीको यो गडबडी देखियो यसको बुकमा, त्यो नोट गरेको हुन्छ। जति पनि इरेगुलारिटीहरू हुन्छ त्यो सबै यसमा के हुन्छ भने उसले लेखेको हुन्छ। उसले जति पनि कमी कमजोरीहरू, हैन, कमी कमजोरीहरू त्यहाँ हेऱ्यो भने त्यो सबै कुरा यसमा के हुन्छ भने नोट गरेको हुन्छ। र यो कसले नोट गर्छ भने अडिट स्टाफले जुन बुकमा, जुन नोटमा, जुन डायरीमा चाहिँ नोट गरेको हुन्छ त्यसैलाई नै हामी अडिट नोटबुक भन्छौँ। क्लियर? अडिट गर्ने बेलामा जुन अडिट स्टाफले यहाँ लेखेको छ note down all the unclear query, unclear query चाहिँ which she may find in the course of audit. Unclear भन्नाले तपाईँ उसलाई मेबी केही कुराको नलेजै छैन तर उसले हेऱ्यो। अब भन्नु तपाईँले मैले अडिट गर्न पठाएँ, होइन, कसको अडिट गर्न पठाएँ भने बाख्राको। ल तपाईँ के गर्नु भने एउटा फर्ममा जानु, बाख्रा फर्ममा, त्यहाँ चाहिँ अडिट गरेर आउनु होला। अब तपाईँको बाख्राको साउन्डै हेरेर डराउनुहुन्छ, सर म त जाँदिनँ, यसको साउन्डै सुनेन, मलाई कस्तो कस्तो फिल हुन्छ। अब अडिट गर्नुहुन्छ, अब तपाईँको त्यहाँ गएर तपाईँले हेर्नुहुन्छ बाख्राले पनि दुध दिँदो रहेछ, होइन, अनौठो कुरा हेर्नुभयो। मैले माने है, माने है। अब त्यस्तो छ भने तपाईँले अनक्लियर क्युरी भयो, केही कुरा तपाईँले नलेजै छैन बाख्राको बारेमा, अर्को प्रजातिको होइन मैले भनेको लाग्दैन भने धेरै राम्रो। अर्को प्रजातिको पनि त्यहाँ भेट्नुभयो भने त्यहाँ तपाईँसँग धेरै क्युरीहरू थियो, त्यो त्यहाँ मालिकलाई सोध्नुभयो, उसले तपाईँलाई भनेन, त्यस्तो क्युरीहरू नोट गरेर जुन कपीमा, जुन बुकमा, जुन डायरीमा ल्याउनुहुन्छ नि, त्यही डायरीलाई अडिट नोटबुक भन्छ। सिम्पल कुरो, कति सजिलो रहेछ। अनक्लियर क्युरीहरूलाई हामीले जुन हाम्रो अडिट गर्ने बेलामा फर्दर क्ल्यारिफिकेसनको लागि, फर्दर एक्सप्लेनेसनको लागि जुन हामीलाई लेखेर ल्याएको जुन बुकमा हुन्छ त्यही बुकलाई अडिट नोटबुक भन्छ। ठिक छ। र यसले डे टु डे एक्टिभिटीहरू पर्फर्म गरेको कुरा पनि नोट गरेको हुन्छ। हरेक दिन म आज गएर के काम गरेँ त्यसमा म लेख्छु। अल टाइप्स अफ इरर पनि यसले पत्ता लगाउँछ, डिफिकल्टी, अनक्लियर क्वेरीहरू, त्यही कुराहरू यहाँ लेखेको छ। यो पनि I think यो पोइन्ट क्लियर भयो होला, अडिट नोटबुक भनेको के हो भनेर। भनेको कुरा अडिट स्टाफले जुन बुकमा, जुन नोटमा लेखेर ल्याएको हुन्छ अनक्लियर क्वेरीहरू, त्यसैलाई नै हामी के भन्छौँ भने अडिट नोटबुक भन्छौँ। सिम्पल कुरा। अगाडि बढौँ। ल सर, अडिट नोटबुकमा के के कुरा हुन्छ यसलाई म त्यति डिटेलमा जाँदैन, सर एकचोटि म रिड आउट गरिदिन्छु, त्यो कुराहरू तपाईँले ध्यान दिनु होला। सबभन्दा पहिलो अडिट नोटबुकमा हामीले नेचर अफ बिजनेस कस्तो छ, तपाईँले जुन बाख्रा फर्मको अडिट गर्न जानुभयो हो बाख्रा फर्म हो, सक्यो, उसको हैन मेमोरेन्डम आर्टिकल अफ एसोसिएसनमा के लेखेको छ या पार्टनरसिप did छ भने त्यसमा के लेखेको छ, सबै त्यसको लिगालिटीहरू हेर्नु होला। तपाईँले कसको अडिट गर्न जानुभयो त्यसको नाम त याद हुनु पर्यो नि, नेम अफ क्लाइन्ट र अडिट इयर, कुन वर्षको अडिट गर्दै हुनुहुन्छ हैन, कति उसले लिस्ट अफ अकाउन्ट, उसको बुक्स अफ अकाउन्ट चाहिँ युजमा छ कि नामको मात्रै अकाउन्ट बनाएछ, केही पनि लेखेको छैन, उसको प्रिन्सिपल अफिसर को रहेछ, त्यो अफिसमा उसको ड्युटी के छ, उसको अकाउन्टिङ सिस्टम कस्तो छ, फाइनेन्सियल सिस्टम, उसको चाहिँ अकाउन्टिङ र फाइनेन्सियल पोलिसी कस्तो छ, ठिक छ, उसले भाउचरहरूलाई मिसिङ गरेर राखेछ कि छैन, मिस्टेक र इरर केही भेट्नुभयो भने त्यो पनि लेखेर ल्याउनु, केही पोइन्टहरू रेज गर्नुभएछ during the course of audit त्यो पनि लेखेर ल्याउनु हैन, त्यो सबै minute extract of minute of book चाहिँ लिएर आउनु, इन्कर्पोरेट अडिट रिपोर्ट छ भने त्यो पनि लिएर आउनु, अरू पनि केही एक्सप्लेनेसन या क्ल्यारिफिकेसनको लागि चाहिएछ भने त्यो पनि लेखेर ल्याउनु, र कहिले तपाईँले सुरु गर्नुभएको र कहिले तपाईँको कम्प्लिसन अफ अडिट हो त्यो पनि लेखेर आउनु। यो सबै अडिट नोटबुकमा तपाईँले लेख्न सक्नुहुन्छ। ठिक छ, यो भयो मेरो अडिट नोटबुक। अर्को त्यस्तै सेम वर्किङ पेपर हुन्छ। वर्किङ पेपर कसको लागि? यो अडिटरको हुन्छ, त्यो स्टाफको हुन्छ है। त्यो जुनियर लेभलको स्टाफले अडिट नोटबुक राख्छ र वर्किङ पेपर भनेको यो अडिटरको हो। यो कसको हो? अडिटरको। अडिटर पनि जुन सिए पढेको छ हैन, ऊ पनि गएर के गर्छ भने अडिट गर्यो भने उसले पनि त गल्ती पत्ता लगाउन सक्छ। यो भनेको स्टाफले, अडिट स्टाफ। अडिट स्टाफले जुन बुकमा लेखेर ल्यायो भने त्यही बुकलाई हामी, त्यही डायरीलाई हामी अडिट नोटबुक भन्यौँ। तर त्यही डायरी, त्यही कुराहरू यदि अडिटरले पत्ता लगायो भने त्यही बुकलाई हामी वर्किङ पेपर भन्छौँ। सिम्पल कुरा, ठिक छ। अडिटरले पत्ता लगाउने, अडिटरले लेख्ने केही इरेगुलारिटीहरू छ भने त्यही बुक्स अफ अकाउन्टलाई हामी, त्यही डायरीलाई, त्यही नोटलाई हामीले के भन्यो भने वर्किङ पेपर चाहिँ भन्छौँ। क्लियर छ? अगाडि बढौँ। वर्किङ पेपर भन्ने यो डकुमेन्ट छ, ग्यादर ड्युरिङ the audit हो। यो इभिडेन्स प्रोभाइड गर्छ, किनभने तपाईँले अडिटमा के के गर्नुभयो भने कुराहरू हामी वर्किङ पेपरमा लेखेको हुन्छौँ र यसले अडिटरलाई सपोर्ट गर्छ हैन। उसको ओपिनियन बनाउनको लागि उसले के के लेख्यो, के के हेर्यो त कम्पनीमा हैन, उसले गडबड हेरेको छ भने उसले आफ्नो रिपोर्ट के हुन्छ भने मोडिफाइड रिपोर्ट देला। उसले भन्छ सबै कुरा ठिक छ भने उसले राम्रो रिपोर्टमा क्लिन रिपोर्ट दिन्छ। ठिक छ, यो चाहिँ ध्यान दिनु होला।
यो भनेको मेरो वर्किङ पेपर हो। र यसमा के हुन्छ भने वर्किङ पेपरमा धेरै कुराहरू हुन्छ। चेकलिस्ट अडिटरले बनाएको हुन्छ, इन्भेस्टिगेसनको पनि कपी अफ करेस्पोन्डेन्स हुन्छ हैन, डकुमेन्टेसनको हुन्छ, एजर्सन हुन्छ, ट्रान्जेक्सन प्रोसेस के हो, केही इस्युहरू फाउन्ड भयो भने त्यो अर्गनाइजेसनको चार्टहरू कस्तो छ त्यो पनि हेर्छ, केही क्वेसनहरू बनाएको छ भने त्यो पनि त्यसको एन्सर क्लाइन्टले कसरी दियो। मान्नु कि गयो तपाईँले बाख्राको अडिट गर्न जानुभयो, तपाईँले सोध्नुभयो क्लाइन्टसँग तपाईँको बाख्रा कुन प्रजातिको हो, उसले भन्छ मेरो बाख्रा त क्यानाडाबाट ल्याएको हो। ए ठिक छ हैन, त्यसको पनि केही प्रजाति होला, त्यो चाहिँ नोट गर्नुहुन्छ। उसले जे भन्छ त्यो नोट गर्नुहुन्छ। पछि थाहा हुन्छ उसले बिल पेस गर्ने बेलामा जा त्यो त बाख्रा ए चाइनाबाट ल्याएको रहेछ, फसेन बेचारा हो। त्यो कुराहरू केही क्वेसनहरू तपाईँले गर्नुभयो भने उसले क्लाइन्टले के रिप्लाई दियो त्यो पनि लेखेर ल्याउनुहुन्छ तपाईँले वर्किङ पेपरमा, र त्योसँग साइन पनि गराउनुपर्छ। ठिक छ, मैले जे बोलेको हो सही बोलेको हो, सहीको अलावा मैले केही बोलेको छैन, खै कस कसको कसम खान्छ। अर्को कुरा, अडिटलाई टाइममा सकाउनको लागि ध्यान दिनु होला, अडिटलाई टाइममा सकाउनको लागि अडिट प्रोग्राम बनाइन्छ र यो कसले बनाउँछ भने अडिटरले बनाउँछ। सर फरेन भयो भनेर ट्याक्स बढी हुने होला, को हो? कसलाई फरेन भएर भन्नुभएको हो? ल ध्यान दिनु होला, अडिट प्रोग्राम भनेको सिम्पल रहेछ। अडिट प्रोग्राम भनेको एउटा सेट अफ डाइरेक्सन हो जुन चाहिँ अडिटरले आफ्नो टिम मेम्बरलाई दिएको हुन्छ, ताकि के होस् भने प्रोपर एक्जिक्युसन अफ अडिट होस्, टाइममै होस्। ठिक छ, टाइममै अडिट हुनको लागि जुन अडिटरले आफ्नो मेम्बरलाई, टिम मेम्बरलाई जुन चाहिँ प्रोग्राम बनाएर दिएको हुन्छ त्यसैलाई नै हामी अडिट प्रोग्राम भन्छौँ। सिम्पल कुरा यसरी याद राख्नु होला। यसमा के हुन्छ भने जेनरली अडिट प्रोग्रामको मेन कन्टेन्ट कति हुन्छ भने मेन उसको इन्टर्नल चेक कस्तो छ, अडिट ब्यालेन्स सिटहरू कसरी गर्ने हैन, प्रफिट एन्ड लस एकाउन्टको चाहिँ अडिट कसरी गर्ने, detail of various audit work कसरी पर्फर्म गर्ने, त्यो सबै कुरा चाहिँ अडिटरले बनाएर दिएको हुन्छ आफ्नो कर्मचारीहरूलाई। यदि बुझेन भने त्यहाँबाट चाहिँ रेफर गर्नु होला। त्यही नै के हो भने अडिट प्रोग्राम हो, सिम्पल। अर्को हुन्छ टेस्ट चेक भनेर हुन्छ। टेस्ट चेक भनेको के हो? ल म तपाईँलाई टेस्ट लिन्छु। टेस्ट लिनुको मिनिङ के? म तपाईँलाई भन्छु ल म भोलि टेस्ट लिन्छु। टेस्ट लिनुको मिनिङ के? तपाईँले पढ्नु त भयो धेरै, तर म के सोध्छु? सबै सोधेर भ्याउँछु म? भ्याउँदैन। तपाईँलाई इक्जाम टियुले हाम्रो टेस्ट लिन्छ हैन, त्यो टेस्ट लियो भने टियुले के सबै बुकबाट सबै कुरा सोध्छ? सोध्दैन नि। उसले केही सेलेक्टेड क्वेसनहरू बनाउँछ अनि त्यो क्वेसनले हामीलाई चेक गर्ने गरे हुन्छ। हो, त्यही काम हामी गर्छौँ। टेस्ट चेकिङ भनेको जब अडिटरलाई कम टाइम हुन्छ त त्यो कम्पनी जुन कम्पनीको चेक गर्न जान्छ त्यो सबै चेक गर्दैन के, उसले ऱ्यान्डम सेलेक्सन गर्छ। के गर्छ भने ऱ्यान्डम सिलेक्सन गर्छ। Select random from the large number of data, from the large number of transaction. मान्नु कि 20 जना, मान्नु कि यो बाख्रा चेक गर्न जानुभयो, त्यो बाख्रा मान्नु कि त्यसमा 1000 बाख्रा छ। तपाईँले कति गर्नुभयो भने ए मलाई त अल्छी लागिसक्यो, म सबै बाख्रा चेक गर्दैन कस्तो प्रजाति हो भनेर, ए तपाईँ 10वटा बाख्रा ल्याउनु हैन तपाईँ भन्नुहुन्छ, तर आफै सेलेक्सन गर्ने, बिचबाट 5वटा उठाउनु, अर्को कर्नरबाट 5वटा उठाउनु, अरू ठाउँबाट 5वटा गरेर यसरी 10, 15, 20, 30वटा तपाईँले ऱ्यान्डमली चाहिँ सेलेक्ट गर्नुभयो 1000वटा मध्ये, त्यतिको मात्रै चेक गरेर तपाईँले डिसिजन दिनुभयो भने त्यो भनेको टेस्ट चेक हो कि तपाईँले पुरै चेक गर्नु भएन, सेलेक्टिभ बेसिसमा भेरिफिकेसन गर्नुभयो, स्याम्पलिङ गर्नुभयो, स्याम्पलको बेसिसमा तपाईँले चेकिङ गर्नुभयो भने भन्नाले तपाईँको पार्सियल चेकिङ हो, फुल चेकिङ छैन हैन। तपाईँसँग यो किन गर्नुहुन्छ भने जेनरली हामीसँग जब कम टाइम हुन्छ नि त्यो बेला हामीले टेस्ट चेक गर्छौँ भन्नाले थोरै जस हामीलाई आइडिया होस् कि साँच्चै नै यो बाख्राको प्रजाति के रहेछ, त्यो हो कि होइन भनेर हामी पत्ता लगाउँछौँ। क्लियर? भन्नाले यो सेलेक्सन हो, सेलेक्टिभ हो, स्याम्पलिङ प्रोसेसमा गर्छौँ, पार्सियल चेकिङ गर्छौँ, फुल चेकिङ गर्दैनौँ। ठिक छ, सक्यो। यसको लागि सेफगार्ड चाहिँ आफै पढ्नु, एडभान्टेज डिसएडभान्टेज पनि पढ्नु होला। म एकैचोटि इन्टर्नल चेकमा जान्छु। मलाई लाग्छ इन्टर्नल चेक हामी पढेको हो।
यो हामीले पढिसकेको हो, यो हामीले पढेको हो। रुटिन चेकिङ चाहिँ पढेको छैन सायद, कि यो पनि पढेको हो? रुटिन चेक हामीले पढेको हो, तर सजिलो छ बुझ्न। रुटिन चेक भनेको के हो? डेली चेकिङ गर्नु हैन। यो एकजनाले काम गर्नुभयो भने तपाईको काम रेगुलर बेसिसमा चेकिङ भयो भने त्यसैले हामी रुटिन चेक भन्छौँ कि। तपाईले अडिटमा नि एउटा कुरा के ध्यान दिनु पर्ने हो भने रुटिन चेकिङ होस् या जे होस्, तपाईले मेन हेडिङ पढ्नु अनि त्यसैबाट तपाईले दिमाग लगाउने कि मलाई नि कुनै कम्पनीको चेकिङ गर्नु छ, मलाई एक्जामिन गर्नु छ, म चाहिँ अफिसर छु भने म मेरो रुटिन चेकिङ के होला, डे टु डे एक्टिभिटी त मैले चेक गर्छ होला हो। त्यसरी गरेर तपाई लेखेर आउनु, तपाईले मार्क्स पाउनुहुन्छ। ठिक छ, जे होस् तपाईले टपिकको बारेमा हल्का ल यो चाहिँ पढ्नु होला। यसरी चाहिँ डेली बेसिसमा हामी हुन्छ, यो रुटिन नेचरको चेक हुन्छ, इरर डिटेक्ट हुन्छ यसबाट हैन, भेरियस अकाउन्टिङ लेजरहरू पत्ता लगाइन्छ, रेकर्डहरू, प्राइमरी बुक्सहरू हैन, रुटिन चेकिङ हामी गर्छौँ। यो चाहिँ ध्यान दिनु होला। अर्को तपाईले सोध्ने भनेको यो हो, यसलाई इम्पोर्टेन्ट लेख्नु, भाउचिङ र भेरिफिकेसन मोस्ट इम्पोर्टेन्ट। जसलाई म मोस्ट इम्पोर्टेन्ट लेखेछु त्यसलाई त एनी how गर्नु होला, नत्र पस्ताउनु हुन्छ फेरि। यसबाट त सोध्छ सोध्छ जहिले नि, यो चाहिँ तपाईले जहिले नि सोधेछ भाउचिङ र भेरिफिकेसन। यति सिम्पल छ नि, कुरै नगरौँ, ध्यान दिनु। भाउचिङ भेरिफिकेसनमा नभए म यहाँ तपाईले लेखिदिन्छु। भाउचरहरू हुन्छ नि, भाउचर भनेको के हो? हाम्रो बिल्स हो। त्यो बिल्स चाहिँ कस्तो छ भने यसको चेकिङ गर्नुभयो भने त्यो भनेको भाउचिङ हो, नामैले क्लियर छ। यो भनेको मेरो के हो भने भाउचिङ हो। क्लियर? भन्नाले मेरो भाउचर बिल्सहरूको मैले चेकिङ गर्यो भने यो मेरो भाउचर र बिल ठिक छ कि छैन भने त्यसैले नै हामी भाउचिङ भन्छौँ। क्लियर? सिम्पल भाषामा। अर्को ध्यान दिनु होला, अर्को हुन्छ भेरिफिकेसन। तपाईँको ब्यालेन्स सिटको आइटमहरू हुन्छ। सर ब्यालेन्स सिटमा त मेरो टु टाइपको आइटम छ, एक साइडमा मेरो एसेट्स हुन्छ, अर्को साइडमा मेरो लाइबिलिटी हुन्छ हैन। आजकल त भर्टिकल चाहिँ चलेछ हैन। लाइबिलिटी हुन्छ भने यो मेरो एसेट्स र लाइबिलिटी को पोजिसन के छ, मेरो कम्पनीमा फर्निचर छ भने त्यो फर्निचरको म चेकिङ गरिदियो भने, या प्लान्ट एन्ड मसिनरी छ भने त्यसको मलाई चेकिङ गर्नु पर्यो भने हो यही एसेट्स लाइबिलिटीको चेकिङ गर्यो भने यो मेरो लागि भेरिफिकेसन हो, भेरिफिकेसन हो। यसको रियल अनरको हो त्यो पनि पत्ता लगाउन सकिन्छ। भन्नाले भेरिफिकेसनमा के हुन्छ भने सिम्पल यसरी याद राख्नु होला, ब्यालेन्स सिटको आइटमलाई हामी भेरिफाई गर्छौँ। कम्पनीको बुक हेर्नुहुन्छ, कम्पनीको बुकमा छ मान्नु कि उसले पर्चेज अफ मसिन गर्यो, कतिको पर्चेज अफ मसिन लेखेछ 2 करोडको चाहिँ मसिन छ, तर तपाईँ हेर्न जानुभयो भने बिचरा 10 लाखको पनि मसिन छैन भने उसले गडबड गरेको हो हैन। भन्नाले 10 लाखको मसिन किनेर 2 करोड इन्ट्री गरेछ सरकारलाई धोका दिनको लागि, ट्याक्स छल्नको लागि। त्यही भएर के हुन्छ भने ब्यालेन्स सिटहरूको हामी आइटम चेक गर्यो भने भेरिफिकेसन हो। भाउचिङमा के हुन्छ भने हाम्रो बिल्स भाउचरहरू चेक गर्छौँ। यही कुरालाई ध्यानमा राखेर यो चाहिँ पढिदिनु होला। र भाउचिङ भनेको जहिले नि जुनियर स्टाफले गर्छ, र यो भनेको भाउचिङ भनेको जुनियरले गर्छ भन्नाले ऊ सिनियरले गर्छ भन्नाले अडिटर आफै गर्यो हैन। अडिटरको स्टाफले गर्ने भनेको भाउचिङ हो कि। हेर्नु न, जुनियर स्टाफले गर्छ। यो होल इयर चाहिँ चलिरहने प्रोसेस हो, एक एक कुरा हामी चेक गर्छौँ र यो ब्याक बोन अफ अडिटिङ पनि भन्छौँ। भाउचिङ गरेन भने बिलहरू तपाईँले चेक गर्नु भएन भने अडिट कसरी गर्नुहुन्छ? ठिक छ। यो documentary, it is done on the basis of documentary एभिडेन्सको आधारमा हामीले के गर्छौँ भने यसलाई गर्छौँ। र यसमा हामी के गर्छौँ भने item of profit and loss एकाउन्टलाई हामी के गर्छौँ भने चेकिङ गर्छौँ। यही कुरा ध्यान दिनु त, यो अडिटरले गर्छ आफै, यो इयर इन्डमा हुन्छ, त्यो वर्षभरि चलिरहने प्रोसेस थियो। यो valuation of assets and liability हामी यसमा हेर्छौँ, हामीले हेरेको होइन। यसमा इरर र फ्रड पत्ता लगाउनको लागि गर्छौँ, on the basis of observation हुन्छ र यसलाई हामी ब्यालेन्स सिटको आइटममा गर्छौँ। सक्यो। भाउचिङ भेरिफिकेसन भनेको यसरी हो कि पढ्ने भनेको। सर हेर्नु अनि पढ्दै जानु, सकाउँदै जानु। एकचोटि यस्तो क्वेसन सोधेको थियो, Explain vouching is the backbone of auditing भनेर सोधिएको थियो, त्यो पनि 5 मार्क्समा यही थियो। के सोधेको थियो भने vouching is the backbone of auditing भनेर सोधेको थियो। तपाईँलाई थाहा छ जबसम्म हामी यो भाउचिङ गर्दैनौँ, ब्याकबोन अफ अडिटिङ भने होइन, यो जुनियर स्टाफले गरेको होइन, होल इयर गरेको होइन, बेसिस अफ डकुमेन्ट्री इभिडेन्स होइन, हो। अडिट गर्नको लागि हामीलाई भाउचिङको जरुरत हुन्छ। तपाईँले भाउचिङ गर्नु भएन भने कसरी थाहा लगाउनुहुन्छ, कसरी अडिट गर्नुहुन्छ? त्यही भएर हामी के गर्छौँ भने भाउचिङलाई ब्याकबोन अफ अडिटिङ गर्छौँ, किनभने यो स्टेप वाइज फर्स्ट स्टेपमा हामी डिटेल इक्जामिन गर्ने काम कसबाट गर्छौँ भने भाउचर नै चेक गरेर हामी गर्छौँ होइन। हामी आफ्नो स्टाफलाई पठाइदिन्छौँ, यदि म सिए छु भने म के गर्छु, आफ्नो जुनियर स्टाफलाई पठाएर के गर्छु भने भाउचिङ गराउँछु। कुरा बुझ्नुभयो? यहाँ त्यही कुरा यहाँ लेखेको छ। It is the first step in the detail auditing. It is the ground reason for the further investigation. जबसम्म तपाईँले भाउचिङ गर्नुहुन्न तबसम्म फर्दर इन्भेस्टिगेसन गर्न गाह्रो हुन्छ। त्यही भएर हामी के लेखेका छौँ भने ground reason for further investigation, र यो प्राइमरी एक्टिभिटी हो to know the worth of the business. बिजनेसको वर्थ पत्ता लगाउनको लागि, उसको भ्यालु पत्ता लगाउनको लागि यो प्राइमरी एक्टिभिटी भएको कारणले गर्दा हामी यसलाई के भन्छौँ भने, र यो फाउन्डेसन स्टोन पनि हो हाम्रो अकाउन्टिङ प्रोसेसको। त्यही भएर यसलाई कम्प्लायन्स र अर्डर पास गरे हुन्छ भने अर्डरको हिसाबले, लको हिसाबले मेरो भाउचिङ भएको छ कि छैन, अडिट भएको छैन भन्ने कुरा म भाउचिङमा हेर्छु। त्यही भएर यसलाई ब्याक बोन अफ चाहिँ अडिटिङ भन्छ। सक्यो। कहिले काहीँ सोधिन्छ what are the objective of vouching भनेर, त्यही भएर मैले यहाँ राखिदिएछु। भाउचिङको के होला अब्जेक्टिभ भन्नु त आफै हामी फ्रड इरर पत्ता लगाउनको लागि होइन, अकाउन्टिङ कस्तो ट्रु छ कि छैन भन्ने पत्ता लगाउनको लागि, अनरेकर्डेड ट्रान्जेक्सनहरू पत्ता लगाउनको लागि होइन, अल the transaction authorise छ कि छैन पत्ता लगाउनको लागि, ट्रान्जेक्सनहरू रेकर्डेड भएको हो कि होइन भनेर पत्ता लगाउनको लागि हामी के गर्छौँ भने भाउचिङ चाहिँ गरे हुन्छ। यहाँसम्म क्लियर? ल, अर्को कुरा अडिट रिपोर्ट। अब लास्टतिर हामी छौँ, दुईटा टपिक होला, एउटा अडिट रिपोर्ट होला, एउटा अडिटिङ स्ट्यान्डर्ड होला मलाई लाग्छ। अडिट रिपोर्ट के हुन्छ भने सबै काम गरिसकेपछि अडिटरले एउटा आफ्नो रिपोर्ट बनाउँछ कि म यो कम्पनीमा गएँ, यो कम्पनीको मैले अडिट गरेँ। जसरी तपाईँले मैले भनेको थिएँ बाख्रा फार्ममा गर्नको लागि, बाख्रा फार्ममा जानुभयो, त्यहाँ अडिट गर्नुभयो, त्यहाँ अडिट गरिसकेपछि के थाहा पाउनुभयो भने त्यो क्यानाडाको बाख्रा थिएन, त्यो चाइनाबाट ल्याएको थियो। अनि त्यो बाख्राको जुन ब्रिड रहेछ त्यसमा पनि के थियो भने धेरै गडबड थियो। जुन तपाईँले स्याम्पलिङ गर्नुभएको थियो, चेकिङ गर्ने बेलामा, टेस्ट चेक गर्ने बेलामा त्यो 10वटा मध्ये पनि बाँकी चाहिँ अरू प्रजातिको थियो। भन्नाले तपाईँले आफ्नो अडिट रिपोर्टमा के भन्नुहुन्छ, यो जुन बाख्रा फर्म छ यो बाख्रा फर्म चलाउने मान्छे फटा रहेछ, यही कुरा भन्नुहुन्छ नि, हो कि नै आफ्नो अडिटमा। तर त्यसलाई के भन्नुहुन्छ भने प्रोफेसनल ल्याङ्ग्वेजमा, मैले त तपाईँले बुझ्नको लागि यो वर्ड चाहिँ युज गरेँ। भन्नाले यो अडिट यसमा जति पनि ट्रान्जेक्सन छ, जब ओनर नै फटा पर्यो भने त अब के हुन्छ, अब यसमा धेरै गडबड हुने चान्स देखिन्छ। भन्नाले यो सरकारसँग सब्सिडी पनि लिन सक्यो होला, त्यो पैसालाई अरू ठाउँमा युटिलाइज गर्न सक्यो होला। भन्नाले तपाईँले आफ्नो रिपोर्टलाई मोडिफाई गरिदिनुहुन्छ, तपाईँ आफ्नो रिपोर्ट क्लिन दिनुहुन्न। मैले तपाईँले हिजो नै पढाएको थिएँ यो पोइन्ट अडिट रिपोर्टमा, ध्यान दिनु होला। अडिट रिपोर्ट हाम्रो कति टाइपको हुन्छ, मैले तपाईँले दुई टाइपको भनेको थिएँ हैन। एउटा क्लिन रिपोर्ट, यसलाई अनमोडिफाइड भन्छ, अनमोडिफाइड रिपोर्ट। अनमोडिफाइड रिपोर्टको मिनिङ रियलमा हुन्छ क्लिन रिपोर्ट। भन्नाले यदि त्यो मान्छे सब कुरा ठिक भनेको भए, साँच्ची नै त्यो फर्मको बाख्रा पनि क्यानाडाकै भएको भए म आफ्नो रिपोर्ट क्लिन दिन्थेँ, भन्थेँ कि यो कम्पनी या यो मान्छे धेरै राम्रो हो र यो यसको कम्पनी जे भनेको छ त्यही नै काम गरेछ हैन। नत्र म के रिपोर्ट दिन्छु भने मोडिफाइड रिपोर्ट दिन्छु। अनमोडिफाइड र एउटा मोडिफाइड रिपोर्ट हुन्छ। र यो मोडिफाइड पनि थ्री टाइपको हुन्छ। अहिले म एकछिनमा हेर्छु, मोडिफाइडको पनि थ्री टाइप हुन्छ, के के हुन्छ हामी हेर्छौँ। यही कुरा मैले यहाँ लेखेको छु, ध्यान दिनु होला।
क्लिन रिपोर्ट भनेको यदि म जान्छु अडिट गर्नको लागि सब कुरा ट्रु एन्ड फेयर छ, सबै कुरा के छ भने statement are fair, true and fair भन्न पर्यो। भन्नाले जुन जुन कुरा भन्छ नि त्यही कुरा छ भन्नाले ट्रु एन्ड फेयर छ भने यसलाई हामीले क्लिन रिपोर्ट दिनुपर्छ। भन्नाले यो मान्छे धेरै छ, त्यही भएर त्यो अडिट रिपोर्टलाई हामी क्लिन रिपोर्ट भन्छौँ र अनमोडिफाइड रिपोर्ट भन्छौँ। अर्को हुन्छ क्वालिफाइड रिपोर्ट। क्वालिफाइडमा पनि तिनवटा, एउटा क्वालिफाइड रिपोर्ट हुन्छ भन्नाले केही कुरा छोडेर सबै कुरा ठिक छ। जसरी मान्नु तपाईँले अडिट गर्न जानुभयो तर त्यसमा फर्ममा के पत्ता लगाउनु भयो भने त्यो फर्मको ओनर बाहेक बाख्रा साँच्चै नै क्यानाडाको रहेछ, त्यस्तो पत्ता लाग्यो भने एकजना त्यो फर्मको मालिक चाहिँ फटा रहेछ, त्यो अरू जे चाहिँ नचाहिने कुरा मात्रै बोल्दो रहेछ, हो त्यस्तो पनि भयो भने क्वालिफाइड रिपोर्ट हामी दिन्छौँ। एडभर्स रिपोर्ट कस्तो बेला हामी दिन्छौँ भने केही पनि ठिक हुँदैन हैन, जे बोलेछ मालिकले सब उल्टो पुल्टो गरेछ, सब चोरी गरेर राखेछ भने आफ्नो अकाउन्टमा, त्यस्तो बेला हामी एडभर्स रिपोर्ट दिन्छौँ। र लास्ट रिपोर्ट हुन्छ एउटा डिस्क्लेमर अफ ओपिनियन दिन्छौँ भन्नाले हामी नै सक्षम हुँदैनौँ। जसरी मान्नु तपाईँले पहाड देखिकन धेरै डर लाग्छ, हाइटबाट डराउने हुनुहुन्छ कोही? कतिजनालाई हुन्छ हाइटले प्रब्लम हुन्छ भन्नाले हाइटमा गयो भने ऊ गर्नै सक्दैन। मान्नु तपाईँको जुन अडिट फर्म छ त्यो बाख्रा फर्म छ त्यो पहाडको टुप्पोमा बनाएर राखेछ, अब तपाईँले पठाउँछु ल अडिट गरेर आउनु जानुहुन्छ? हाइटदेखि डराउनु भयो भने त जानु नै हुन्न। त्यो बेला तपाईँले के भन्नुहुन्छ भने I am unable to conduct the audit भन्नाले आफैले भन्नुहुन्छ म चाहिँ अडिट गर्न सक्दैन। त्यस्तो बेला जुन रिपोर्ट दिनुहुन्छ भने डिस्क्लेमर अफ ओपिनियन चाहिँ दिनुहुन्छ, ठिक छ। त्यस्तो बेला हामी के गर्छौँ भने आफ्नो ओपिनियन चाहिँ डिस्क्लेम गरिदिन्छौँ, ठिक छ नि। यहाँसम्म क्लियर? क्लियर छ है? अगाडि बढौँ। त्यही कुरा मैले यहाँ लेखेको छु। मेनली 4 टाइपको हुन्छ, मैले माथि 2 टाइपको लेखेको छु, त्यसको पनि तिनवटा भन्नाले एउटा अनक्वालिफाइड भन्नाले सब कुरा ठिक छ, नभए यही लेख्नु न, सब कुरा ठिक छ, सब कुरा ठिक छ, जे छ सबै ठिक छ भने हामी अनक्वालिफाइड रिपोर्ट दिन्छौँ। क्वालिफाइड रिपोर्टमा के हुन्छ भने केही कुरा छोडेर सब ठिक छ, सब ठिक छ भनेर लेखिहाल्नु। अर्कोमा ध्यान दिनु होला, एडभर्समा के हुन्छ भने यसमा केही ठिक छैन, केही ठिक छैन, जे भनेको छ त्यो सबै गल्ती कुरा हो, उसले सबै कुरा गडबड गर्यो भने एडभर्स ओपिनियन दिने हो। आफै हामी अनेबल छौँ, I am unable, I am unable भन्नाले म सक्षम छैन, मान्छे नै असक्षम भयो भने यसरी बुझौँ न, हामी आफै असक्षम, हामी असक्षम भयो भने हामी के गर्छौँ भने डिस्क्लेमर रिपोर्ट दिन्छौँ। यसरी चाहिँ बुझ्नु होला। इक्जाम्पल दिनुपर्छ पर्दैन होला है, पर्दैन नि। निदाउनु भएछ कि क्या हो, कोही बोल्दैन त। XYZ को याद आयो कि क्या हो? आज त झन् शनिबार, कहाँ कहाँ घुमेर आउनुभयो, को कोसँग भेट्नुभयो? ल यो यसलाई डिटेलमा पढ्नु होला, नभए म अब चाहिँ दिनु न सर इक्जाम्पल नै, ए इक्जाम्पल पनि दिनु रे। जसरी ध्यान दिनु न, अनमोडिफाइड रिपोर्ट हेर्नु त सब कुरा ठिक छ भने मान्नु म के चेकिङ गर्दैछु भने कसको चेकिङ गर्दै, कसैको नाम भन्नु, म त्यसैको चेकिङ गर्छु, फेरि इक्जाम्पल खतरा जान्छ है। कसैलाई भन्नु म तपाईँको चेकिङ गरिदिएँ, कसको चेकिङ गरिदिउँ? मेरो। ल विकास गरे, विकासको आयो। ल हामी विकासको बारेमा अडिट गर्दैछौँ है।
विकासको बारेमा अडिट गर्नु पर्यो भने म अडिटर, म पहिलो जान्छु, भन्छु विकास भन्ने व्यक्ति, ओहो नाम त कति प्यारो छ, विकास छ, तर यो मान्छेको चाल चलन मलाई ठिक लागेन है, हैन, यो जे बोल्छ नि यो मान्छे एकदम फटा रहेछ, हैन, बोल्छ के गर्छ के, हैन, मलाई फोन गर्नुपर्ने थियो मर्निङमा, मर्निङमा फोन नगरेर दिउँसो फोन गर्छ, हैन, भन्नाले यो मान्छे चाहिँ ठिक छैन, मलाई त्यस्तो कुरा लाग्यो। भन्नाले म आफ्नो रिपोर्टमा के लेख्छु भने ओ विकासको नाम मात्रै ठिक छ, हैन, नाम मात्रै ठिक छ तर मान्छे फटा रहेछ। भन्नाले यो मान्छेको म के रिपोर्टमा लेख्छु भने क्वालिफाइड रिपोर्ट दिन्छु। भन्नाले विकासको नाम ठिक छ, अरू चाहिँ मान्छे फटा रहेछ, भन्नाले केही कुरा छोडेर सब ठिक छ, हैन, भन्नाले नाम पनि ठिक छ, पढ्छ पनि राम्रोसँग, हैन, फटा रहेछ। भन्नाले केही कुरा भनेको के भयो, फटा आयो, त्यही भएर फटा बाहेक अरू सब ठिक छ, पढ्छ पनि, मान्छे पनि राम्रो छ, ट्यालेन्ट छ, ह्यान्डसम पनि हेर्नमा छ, अरू सब ठिक छ, एउटा फटा बाहेक। त्यो भनेको क्वालिफाइड रिपोर्ट हो। तर म अर्कोचोटि जान्छु, फेरि विकासलाई हेर्छु, विकासलाई होइन, अब अर्को को को भन्नुभएको थियो, मेरो नाम को हुनुहुन्थ्यो, अब भन्नु न कसको बारेमा गरिदिउँ, ल पवनको बारेमा, पवनको बारेमा के गर्नु, ल पवनलाई म हेर्न जान्छु। पवनको नाम हेर्नु न कति राम्रो छ, नाम पनि पवन भगवान, पवन सूत्र, हनुमान के के भन्छ, ओहो नाम कति राम्रो, यो मान्छे पनि राम्रै हो कि क्या हो, हैन, नाम पनि ठिक छ, हैन, काम पनि बेचाराको ठिक छ, पढ्छ पनि, हैन, उसको पर्सनल लाइफमा पनि धेरै अगाडि छ, उसँग सबै कुरा ठिक छ, भन्नाले मान्छे हेर्नमा पनि धेरै राम्रो, भन्नाले उसको सब कुरा ठिक भएको कारणले गर्दा म आफ्नो रिपोर्ट के दिन्छु भने अनक्वालिफाइड रिपोर्ट दिन्छु। भन्नाले पवन भन्ने व्यक्ति धेरै राम्रो छ। ऊ हेर्नु न खुसीले पागल हुन थाल्यो पवन त, म त सब कुरा मिलेछ। तर पर्सनल जिन्दगीसँग यो रिपोर्टिङको केही ऊ छैन है, सरोकार छैन, इक्जाम्पलको लागि मात्रै हो, व्यक्ति कस्तो छ मलाई थाहा भएन, यो मात्र बुझाउनको लागि। अर्को एडभर्स ओपिनियन, अब कसको बारेमा छिटो छिटो भन्नु, अब कसको बारेमा भनिदिउँ, ल अब कसको बारेमा, ल शान्तिको बारेमा। ओहो शान्तिले हेर्नु न जहिले नि क्लास डिस्टर्ब गरेको छ, मेसेज गरेको छ, हैन, जुन बेला नि मेसेज गरेको छ, भन्नाले हाम्रो लागि, हाम्रो क्लासको लागि यो राम्रो मान्छे छैन, यो पढ्दैन पनि। म यसको अडिट गर्न गएँ एक दिन, रुममा म डाइरेक्ट इन्ट्री गरेँ सरप्राइज टेस्टको लागि, ल आज सबको रुममा म जान्छु, चेकिङ गर्छु, मान्छे हेर्छु ऊ रिल हेरेर बसेको छ, टिकटक बनाएर बसेको छ, भन्नाले मान्छे ठिक छैन। पढाइको एङ्गलले भन्दैछु, ठिक छ उसले कमायो होला, अर्को गर्यो होला, सब काम गर्यो होला, यसको मिनिङ के गर्छु भने मेरो एङ्गल यहाँ क्लियर छ, म पढाइको एङ्गलले अडिट गर्दैछु भने पढाइको एङ्गलले तपाईँले मैले केही पनि ठिक हेरेन, न पढ्नुहुन्छ न केही गर्नुहुन्छ भने हैन, यो शान्ति नामको मात्रै शान्ति रहेछ, पुरै अशान्ति रहेछ हो त। भनेको मिनिङ के भयो भने यो मान्छेको केही ठिक छैन, हैन, रियल जिन्दगीसँग मिल्यो भने त्यसमा म डिस्क्लेमर दिन्छु, हैन, भन्नाले केही ठिक छैन। अब हेर्नु, अब कसको गरिदिउँ, अब कसको बारेमा छिटो, सुनिताको बारेमा। ल अब सुनिताको बारेमा गर्नु पर्यो भने सुनिता छ कि छैन, छ भए पनि नभए पनि। अब म भन्छु ना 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 ना, सुनितासँग म कहाँ पङ्गा लिन्छु, त्यो मान्छे भनेको त खतरा हो नि, ना बाबा ना, उसको म अडिट गर्दिनँ, त्यो मान्छे मलाई हेर्ने बित्तिकै मलाई डर लाग्छ, ना बाबा ना, म त जाँदिनँ है, म असक्षम छु, हैन। अब फेरि अर्को म सुनिता कहाँ जान्छु, हैन, उसले मलाई भन्छ सर मेरो अडिट कहीँ गरिदिनु भयो भने तपाईँले प्यारो छ कि छैन आफ्नो जिन्दगी, यस्तो मलाई धम्की दिन्छ। भन्नाले म भनेको एकदम डरपोक मान्छे, मान्नु म भनेको एकदम डरपोक मान्छे हो भने म कहिले पनि सुनिताको अडिट गर्न जान्छु? जाँदिनँ नि। यसको मिनिङ के भयो भने म आफै असक्षम छु, त्यो बेला डिस्क्लेमर रिपोर्टमा दिन्छु, ठिक छ। किन? किनभने मेबी म डराउन सक्छु, मेबी मलाई अरू रिजन हुन सक्छ, मेबी मलाई सुनिता हल्का पनि मन पर्नु भएन, हैन, म किन उसको अडिट लिउँ, म अरू मान्छेको अडिट लिइहाल्छु। यसको बेला हामी के गर्छौँ भने डिस्क्लेमर अडिट रिपोर्ट दिन्छौँ। क्लियर छ?
अब बुझ्नुभयो होला। अब सर एकचोटि पढिदिनुहुन्छ भने एकदम राम्रोसँग बुझ्नुहुन्छ। स्ट्याचुरी अडिट रिपोर्ट भनेको जहिले नि बाहिरबाट हुन्छ, बाहिरको मान्छे आएर लिगली तरिकाले हैन जुन कुरा हैन यो जेनरली कसले गर्छ भने सीएसँग सर्टिफिकेट अफ प्र्याक्टिस हुनु पर्यो, त्यो मान्छेले मात्रै हाम्रो स्टेट अडिट गर्छ र यो वर्षभरिमा एकचोटि हुन्छ, ठिक छ। यो चाहिँ लको अनुसार हुन्छ, कम्पनी एक्टको अनुसार हुन्छ हैन, कुनै पनि कन्ट्रीको कानुनको हिसाबले हुन्छ। यो वन्स इन अ इयर हुन्छ र यसको प्रेस्क्राइब्ड फर्मेट हुन्छ, जुन चाहिँ हामीले त्यसै फर्मेटमा मात्रै हामी अडिट गरेर हामीले सेयर होल्डरलाई सबमिट गर्नुपर्ने हुन्छ। त्यसलाई हामी स्ट्याचुरी अडिट भन्छौँ। इन्टर्नल अडिटको बारेमा हामी पढिसकेछौँ। लास्ट टपिक आयो तपाईहरुको अकाउन्टिङ स्ट्यान्डर्ड। लास्ट टपिकमा छौँ है। अब ध्यान दिनु होला, अकाउन्टिङ स्ट्यान्डर्ड भनेको के हो भने जसरी तपाईले अकाउन्टिङ स्ट्यान्डर्ड भनेको अकाउन्टमा जे जे रुल्स हुन्छ त्यो रुललाई हैन कहाँबाट आउँछ भने यही हो, अकाउन्टिङ स्ट्यान्डर्डबाट आउँछ। अकाउन्टिङ स्ट्यान्डर्डले जे भन्छ त्यही अनुसार हामीले अकाउन्ट बनाउनु पर्छ। जुन तपाईले डेबिट क्रेडिटहरू गर्नुहुन्छ नि, सबै जुन अकाउन्टको जुन रुल हुन्छ नि सबै अकाउन्टिङ स्ट्यान्डर्डबाट आएको हो। त्यही भनेको अकाउन्टिङ स्ट्यान्डर्ड भनेको त्यो कानुन जुन कानुनको आधारमा हामी के गर्छ भने अकाउन्टिङ स्ट्यान्डर्ड बनाएको हुन्छ। अकाउन्टको चाहिँ हामी के गर्छ भने इन्ट्री गरेका हुन्छौँ हैन, जुन रुलमा हामीले जुन रुलमा, जुन प्रिन्सिपलमा, जुन स्ट्यान्डर्डमा, जुन प्रोसेसमा हामी काम गरेर अकाउन्टिङ गर्छौँ त्यही भनेको मेरो अकाउन्टिङ स्ट्यान्डर्ड हो। सिम्पल कुरा, यही कुरा मैले यहाँ लेखेको छु। ध्यान दिनु, accounting standard is a common set of principle, standard procedure, जसले चाहिँ के हुन्छ भने जुनमा हाम्रो अकाउन्टिङ पोलिसी र प्रोसिजरमा आधारित हुन्छ, ठिक छ। यो जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल हो, यो इन्टरनेसनल फाइनान्सियल अकाउन्टिङ सिस्टम हो भन्नाले जेनरली भनेको युनाइटेड स्टेटमा हाम्रो जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल चल्छ। इन्टरनेसनली अरू कन्ट्रीहरूमा इन्टरनेसनल फाइनान्सियल रिपोर्टिङ सिस्टम चल्छ। नेपालको लागि के हो? नेपालको लागि के हो अकाउन्टिङ स्ट्यान्डर्ड? एनएफआरएस हैन। सक्यो, यति नै हो। यो भनेको क्वेसन छ। यो अब्जेक्टिभ अफ अडिटिङ स्ट्यान्डर्ड चाहिँ हेरिदिनु होला। यो मैले अकाउन्टिङ स्ट्यान्डर्ड पढाएको हो, ओके ठिक छ। अडिटिङ स्ट्यान्डर्ड पनि अब मान्नु कि अडिटिङ स्ट्यान्डर्ड नआएर, अकाउन्टिङ स्ट्यान्डर्ड नआएर अडिटिङ स्ट्यान्डर्ड तपाईँलाई सोधियो भने के लेख्नुहुन्छ? यही कुरा लेख्नु। An audit standard is the common set of principle, standard procedure जसमाथि के हुन्छ भने फाइनान्सियल अडिटिङ बेस्ड हुन्छ, त्यसैले हामी अडिटिङ स्ट्यान्डर्ड भन्छौँ। अडिटिङ स्ट्यान्डर्डको यहाँ ऊ चाहिँ दिइरहेछ हाम्रो। यसैसँग हाम्रो के भयो भने सकियो, यो च्याप्टर पनि सकियो भन्नाले thank you सबैजनालाई। तपाईहरुको ध्यान दिनु, एउटा मात्र अडिटको म सेयर गरेँ। माथि चाहिँ यहाँसम्म हाम्रो ट्याक्सको हुन्छ हैन, यो भनेको बिजनेसको हो, हेर्नु न 15 मार्क्समा हो। त्यसको पार्ट बी भनेर हुन्छ तपाईले अडिटको यसरी हैन, पुरानोहरूलाई पार्ट बी चाहिँ हुन्छ र यो पार्ट बीमा तपाईको अडिट हुन्छ। सुरुको 5वटा क्वेसन हुन्छ 2-2 मार्क्सको। हेर्नु त हामीले हाम्रो नोटमा कभर छ कि छैन। अब हेर्नु न, what is auditing भनेर सोध्यो भन्नाले यो त अब मिलाएर लेख्न सक्नुहुन्छ, हामीले गरेकै हो भन्नाले कमसेकम 4-5 यतिसम्म मात्रै लेखिदिनु होला, 2 मार्क्स पाउनुहुन्छ, योभन्दा बढी नलेख्नु होला। अर्को इरर छ, इरर मात्रै दियो। अर्को इन्टर्नल चेक छ, एउटा कर्मचारीले अर्को कर्मचारीहरू चेक गर्छ नि, त्यो भनेको इन्टर्नल चेक भयो। कम्पन्सेटिङ एरर भनेको एउटा इरर चाहिँ अरूमाथि कम्पन्सेट गरेर त्यस्तो टाइपको इरर छ भने हामी कम्पन्सेटिङ एरर भन्छौँ। आजै पढ्नुभयो टिमिङ र ल्याडिङ पढ्नु भएको होइन, आजै पढ्नुभयो। र अर्को 17 मार्क्स नम्बरमा के छ भने के फ्रड हो के इरर छ, हेर्नु त ओभरकास्टिङ छ, फिक्टिटियस छ भने फ्रड हो हैन, तपाईले ओभरकास्टिङ गरिदिनु भयो भने इरर छ, ओमिट गर्नुभयो भने मैले के लेखाएको छु इरर छ, तपाईले क्रेडिट पर्चेजलाई क्यास पर्चेज गरिदिनु भयो भने फ्रड छ। हेर्नु त यति सजिलो क्वेसन रहेछ, तैपनि तपाईहरु छोड्नुहुन्छ भने कति पापै लाग्छ नि त साँच्ची भन्दा। र यो जहिले नि छ, त्यही भएर तपाईले के गर्नु होला भने यो आर्ट पास गर्ने यही तरिका हो। यो 10 नम्बर भनेको कम होइन, कम त होइन, तपाई त ध्यान दिनु होला। यो चाहिँ 10 मार्क्समा जहिले नि सोधेको छ, त्यही भएर यो त कम्पल्सरी भयो, एटेम्प्ट अल भनेको छ नि, यो हामीलाई गर्नै पर्छ। यो तपाईँहरूले सबजना मिलाएरै भए पनि लेखेर आउनु होला। र यसरी छुट्याउनलाई भनिदियो भने झन् सजिलो इरर र फ्रड। र यो छुट्याउन सोधेन भने तपाईँलाई यसको ठाउँमा सोधिदिन्छ what do you mean by error and fraud भनेर सोधिदिन्छ, या अरू सोध्ला। हामीले जे होस् क्लासमा सबै कभर गरे हो, तपाईँले आज मात्रै सुनिदिनु भएको भए यो सबै चाहिँ कभर हुन्थ्यो। अर्को ध्यान दिनु होला, अर्को यता दुईटा क्वेसन हुन्छ, एटेम्प्ट एनी वान भनेको छ कि भन्नाले 10 नम्बरको सोध्छ, यसमा एउटा मात्रै बनाउनु छ। यता यहाँ ध्यान दिनु, what is भाउचिङ भन्ने छ 5 नम्बरको छ, र स्टेप अफ अडिटिङ प्रोसेस भन्ने छ, important step of auditing process छ भने अडिट कसरी गर्ने भन्ने कुरा छ। Different types of audit report सोधियो, हेर्नु त भर्खर पढ्नु भएको होइन, यो कति मार्क्समा हो, 5 मार्क्समा हो। टाइप्स मात्रै सोधियो, 5वटाको नाम लेखेर आउनु, चारवटाको नाम लेखेर आउनु, अनि 5 मार्क्स चाहिँ पाउनुहुन्छ। सजिलो छ, क्वेसन सजिलो हुन्छ। तर यो तपाईँले थ्योरी छ भने यो थ्योरी लेखेर आउनु, सर म थ्योरी लेख्दिनँ भने यसको सट्टा यो अरमा हुन्छ। हामीलाई सोधेको 5वटा जर्नल इन्ट्री जुन अर्को शनिबारको हामी पढेको थियौँ नि, हो यही जर्नल इन्ट्री हो। यो 5वटा जर्नल इन्ट्री चाहिँ हामीलाई सोध्छ। जसरी हेर्नु पर्चेसको फर्निचरवाला छ, एउटा गोकर्णलाई तपाईँले स्यालेरी पेमेन्ट गर्नुभयो, यो खर्चको इन्ट्री भयो। रिपेयर खर्चलाई रिपेयरलाई मसिनरी देखाइदिनु भयो। या त यो 5वटा जर्नल इन्ट्री गर्नु, या त अरमा तपाईँले यो थ्योरी लेखेर आउनु। तपाईँलाई जुन सजिलो लाग्छ त्यो चाहिँ गर्नु। अस्तिको शनिबार हामीले यो जर्नल इन्ट्री पढेको हो, त्यही भएर तपाईँले लाग्छ भने यो गर्नु, यो होइन सर मेरो मिस्टेक हुन्छ जस्तो छ भने थ्योरी त लेखेर आउनु, आजै त पढ्नुभयो। तर यो अरमा हुन्छ, ध्यान दिनु होला यो, किनभने यहाँ ध्यान दिनु न, एटेम्प्ट एनी वान भनेको छ। तपाईँ यो नगर्नु कि यो पनि लेख्नु यो पनि लेख्नु भनेर हो। तपाईँको लागि यही हो फाइदाको कुरा कि यो 20 मार्क्समा सोध्छ। अडिट भनेको 20 मार्क्स हो, भनेको धेरै नै फाइदाको कुरा हो। साँच्ची भन्दा हो भने तपाईँले नयाँ कोर्सवालाहरूको लागि होइन, पुरानोवालाको लागि यही फाइदाको कुरा हो। अडिटले तपाईँले जसरी भए नि पास गराउँछ। अडिटलाई प्लिज तपाईँले इग्नोर नगरिदिनु होला। यति भन्दै आजको क्लास ऱ्यापअप गरौँ।
पार्ट 1 पनि देखाउनु भएन?
पार्ट 1मा त 80 मार्क्सको हो, तपाईँले पठाउनु नै भएको छैन, उहाँले ब्रेकअप गरेर पठाउनु भयो, त्यही भएर मैले सेयर गरेँ।
पार्ट 1 र
पार्ट 1मा तपाईँको 80 मार्क्सको ट्याक्सको मात्रै हुन्छ है।
3 चाहिँ हुँदैन, 81 चाहिँ 20 ए भयो।
हजुर,
1 र 2 मात्रै हुन्छ।
80 ट्याक्स भयो अनि 20 हाम्रो अडिट भयो, अनि यसरी गरेर हाम्रो 100 मार्क्सको चाहिँ ओल्ड स्टुडेन्टहरूलाई तपाईँले क्वेसन सोध्ने गरेको छ। ठिक छ, बुझ्नु भयो नि क्वेसनको प्याटर्न कसरी हो भनेर? तपाईँले पुरै पठाएको भए म पुरै देखाइदिन्थेँ, सजिलो हुन्थ्यो, एक एक ठाउँमा गरेको भए। ल आजलाई यति नै राखेँ। Thank you सबैजनालाई, all the best, best of luck. भोलिदेखि हामी खालि रिभिजन पढ्छौँ, मर्निङमा पनि इभिनिङमा पनि। एटलिस्ट एकचोटि कोर्स त हाम्रो सक्यो नि त।